फरक हो फेरि। त्यहाँबाट त्योभन्दा अगाडि त एमालेको पनि त्यही हो, चाहिँ हिजो कोकीको तपाईँले हेर्नु सबै त्यही हो, तर पछिल्लो बेला आयो भने त्यो अलिकति बदलिएको स्थितिमा त्यो हो। अब यसलाई हामीले सबैभन्दा सर्वोत्तम निकास निकाल्नुपर्छ। मैले इन्फर्मली छलफल गरेको छु के अहिलेको कार्य संयोजन समितिमा उमेरको मात्रै एउटा दायराले हल हुन्छ? के अहिलेको कार्य संयोजन समितिको टिममा जेनेरेसन जेड पुस्तालाई मात्रै समायोजन गरेर मात्रै हल हुन्छ? त्यस कारणले गर्दा केन्द्रीय कार्य संयोजन समितिको बैठक बस्दै गर्दा मेरो लजिक के थियो भने नेताहरूको अनुहारहरूको लस्करलाई हेरेर कार्यक्षेत्रको फाइन्ड आउट गर्ने कि अहिलेको नेपाली कम्युनिस्ट पार्टीको चुनौतीहरूलाई फाइन्ड आउट गरेर ठाउँ स्पेस गरेर त्यो अनुसार नेताको अनुहारलाई फिट गर्ने। यदि हामीले आज नेपाली कम्युनिस्ट पार्टीले सबैभन्दा चुनौतीको विषय के हो भन्ने विषयको फाइन्ड आउट 1 2 3 4 5 गरेर फाइन्ड आउट गर्ने र अनि नेताहरूको अनुहार हेरेर त्यसको सापेक्षतामा र त्यसको दक्षतामा हामीले त्यो रिक्त ठाउँलाई पूर्ति गरियो भने अबको चुनौती नेपाली कम्युनिस्ट पार्टीले समाधान गर्न सक्छ। हाम्रो पार्टी फेरि पुरानो ठाउँमा आउँछ, होइन भने च्यालेन्ज भयङ्कर ठुलो छ, भयङ्कर ठुलो छ च्यालेन्ज। हेर्नुहोस्, अनि मैले अर्को लजिक गरेको थिएँ बैठकमा, केन्द्रीय कार्य संयोजन समितिको बैठकमा यदि हामीलाई आइटीको क्षेत्रले सबैभन्दा ठुलो चुनावमा असर पारेको हो भने कमसेकम 3 जना आइटीको एकदम विशिष्ट योगदान भए अथवा दक्ष आइटीको चाहिँ क्षमता राख्ने मान्छे यो केन्द्रीय कार्य संयोजन समितिको बैठकमा सहभागी भइदिएको भए हाम्रो बैठकको लेभल कहाँ पुग्थ्यो? हाम्रो संयोजक कमरेडको यो फेसबुकबाट लाइभ हुने कुरा, सहसंयोजक कमरेडको फेसबुकबाट लाइभ हुने त्यहाँ कति मान्छे जम्मा हुन्छ र अहिले स्वतन्त्र भनिएका होइन, इभन बालेन स्वतन्त्र भनिएका मान्छेहरूले तपाईँको सूचना सँगसँगै एकैचोटि राखेर उनीहरूले लाइभ गरे भने उनीसँग कति मान्छे जोडिन्छ। यो कुराले के थाहा हुन्छ त भन्नुहुन्छ भने सूचना सञ्चार, विज्ञान प्रविधि, टेक्नोलोजीमा चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीको बढी पहुँच भयो कि अथवा स्वतन्त्र पार्टी अथवा यो बालेन यिनीहरूको बढी पहुँच भयो। मैले छोटो लजिक के गरेको थिएँ भन्नुहुन्छ भने द्वन्द्वात्मक भौतिकवादमा पनि समाजमा पनि दुईटा पक्षको लडाइँ हुन्छ, बलियो पक्षले जित्छ, कमजोर पक्ष हार्छ। यति कुरा हामीले सबैले स्वीकार्नुपर्छ नेता कमरेडहरू भनेको, किनभने हामी सकेनौँ, सङ्गठनमा पनि सकेनौँ, हामीले अवलम्बन गर्ने फिलोसोफीमा पनि सकेनौँ, अनि हामीले सञ्चालन गर्ने IT क्षेत्रमा पनि सकेनौँ, होइन, सूचना सञ्चारमा पनि सकेनौँ नि त। यो कुरालाई स्वीकार गर्नुपर्छ। सक्नको लागि जहाँ हामीले सकेनौँ त्यहाँबाट काम सुरु गर्नुपर्छ भने। त्यही भएर सदस्यतामा IT क्षेत्रमा जाऊँ न त, ल सबै सदस्यले आफ्नो मोबाइलबाट सदस्यता रिन्यू गर्न पाउने प्रावधानमा जाऊ भनियो। केन्द्रीय कार्यालयबाट त्यो कार्यक्रम पनि आयोजना गरियो, हामी सहसंयोजक संयोजक सबै उपस्थिति भएर। तर त्यो चाहिँ त्यो एप्लिकेसनमा पनि कैयौँ समस्याहरू भए त्यहाँ। अहिले पनि त्यो समस्या त्यो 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 मतलब त्यो क्षेत्रलाई अपडेट गरिराख्नु भएको छ। कहिले कहाँ पुगेन, कहिले कहाँ पुगेन। अस्ति तपाईँलाई गणेशमान कमरेडले भन्दै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँमा आएर के अरे केन्द्रीय कार्यालयमै यतिखेर भिड छैन, त्यसो भएको कारणले गर्दा त्यहीँ आएर चाहिँ रुखहरू भर्नु पर्यो। अनि संयोजक कमरेडले त्यहाँ बोल्ने सन्दर्भमा के भन्नुभयो त, हामीले त आइटीमा 1-2 करोड पनि त छुट्याउन सकेनौँ नि त। एउटा निर्वाचनमा थुप्रै पैसा खर्च भयो, तर यत्रो देशभरिको IT क्षेत्रमा निर्वाचन हुनुभन्दा 2 महिना अगाडि बालेनको एउटा मतको सर्वेक्षण आयो झापाको 5को सन्दर्भ, सायद तपाईँलाई थाहा छ। बालेनले 68,000 प्लस भोट लिएर जित्न सक्ने चाहिँ साइन्स टेक्नोलोजी चाहियो हामीलाई, सूचना सञ्चार चाहियो हामीलाई, विज्ञान प्रविधि चाहियो अथवा सङ्गठन त्यस्तो चाहियो। अहिले हामी छलफल त्यहाँ गरिराखेका छौँ। यसो भएको कारणले गर्दा हामी माथिबाट टिका लगाइदिएर नेता बनाउने प्रणालीले चाहिँ पार्टीमा हल हुनेवाला छैन। पार्टीले हामीले चाहिँ अहिलेको परिस्थितिले सामना गर्न सक्दैनौँ है, त्यो कुरा सङ्गठनले पनि सक्दैन, जनशक्ति मान्छेले पनि सक्दैन। यसका विविध पाटाहरू छन्, तपाईँहरूले अघि यहाँ भन्नुभयो धेरै कुरा, विविध पाटाहरू छन्। त्यो विषयमा 2 दिन 3 दिन 4 दिन 5 दिन बहस गर्न सकिन्छ। त्यो बहस हामी गर्दै गरौँला, त्यसलाई संस्कृतसित हामीले गर्दै गरौँला। तर यथार्थमा कुरा के हो त भन्दा आजको च्यालेन्जलाई समाधान गर्न सक्ने पार्टी बनाउनु छ, आजको परिस्थितिलाई समाधान गर्न सक्ने सांस्कृतिक सङ्गठन बनाउनु छ। हामीले नभएको कुरा सत्य नै हो।
अघि हाम्रो चाहिँ विशेष अतिथि कमरेडले बोलेर जानुभयो, हाम्रो भट्ट कमरेडले होइन, हाम्रा जनवर्गीय सङ्गठन कस्ता भए, पार्टीले सहयोग गर्यो भने चल्ने जस्तो, पार्टीले सहयोग गरेन भने नचल्ने जस्तो। किन त्यस्तो हो हाम्रो जनवर्गीय सङ्गठन? त्यस्तो जनवर्गीय सङ्गठन चलाएर यो पार्टी बन्छ? ल युवा नेता कमरेड पनि हुनुहुन्छ होइन, हजुरले जवाब दिनु पर्यो। यहाँ हाम्रो लच्छीरामजी अर्को केन्द्रीय सदस्य हुनुहुन्छ। अब पार्टीले सहयोग गरे त्यो जनवर्गीय सङ्गठन चल्ने, नभए नचल्ने, त्यस्तो जनवर्गीय सङ्गठन किन चला? होइन, आफ्नो के छ त यहाँ? अब अहिले कार्यक्रमको टाइम छ, 18 गते एउटा कार्यक्रम छ, ल के कसरी जाने त त्यहाँ? अब बसमा जाँदा त हाम्रो त्यहाँ 4 दिन जाने भयो, झन्डै 2 दिन होइन आउनु, फेरि 2 दिन फर्किन, टिकट के गरी होला त? ल भीमजी भनेको होइन, साथीहरू त यहाँ हैरान छ हेर्नुहोस्। अब त्यसमध्ये झन्डै झन्डै तपाईँको चाहिँ 50 भन्दा माथि त हाम्रो यो प्रदेशको केन्द्रीय सदस्य कमरेडहरू हुनुहुन्छ, त्यो लिस्ट पनि तपाईँहरूलाई आउँदैछ। अनि साँच्चै भन्ने हो भने त हो त सही। अब सबै कुरा पार्टीले गरेरै हुने हो भने यो जनवर्गीय महासङ्घ किन चाहियो तपाईँले? सांस्कृतिक आन्दोलनका अगुवा किन चाहियो? मैले धेरै छलफल यहाँ पनि आयो, अलिकति यहाँ पनि आयो नि, कति कति जोडपोडोमा कुराहरू आए, यो पार्टीले गरेन यस्तो भयो, नेता बिग्रियो, हो त्यो सही हो तपाईँहरूले भनेको, तर मेरो तर्फबाट दिने कन्ट्रिब्युसन के हो भन्ने विषयमा कहिले छलफल हामीले गऱ्यौँ त? किन निराशा आउँछ के नेतामा? निराशा किन आउँछ? हाम्रो सांस्कृतिक कर्मीमा निराशा किन आउँछ? सुरुमा हामी सांस्कृतिक कर्मीमा लाग्ने बेलामा सांसद बनाउँला, मन्त्री बनाउँला, सुविधा खाउँला, नियुक्ति खाउँला भनेर कलाकार भएको र होइन, त्यो त होइन। हेर्नुहोस्, यो हाम्रो योगदान हो। त्यसो हुँदा हाम्रो रामेश रायनजी कुन चाहिँ पार्टीको नेता हुनुभएको थियो त? तर अविचलित जनताको गीत गाइराख्नु भएको छ नि त अहिले पनि। जीवन शर्माजी कुन चाहिँ पार्टीको नेता हुनुभएको थियो र केन्द्रीय समितिमा? यद्यपि अविचलित गीत गाइराख्नु भएको छ नि उहाँले पनि, होइन? तपाईँले मेक्सिम गोर्की हेर्नुहुन्छ चाहिँ तपाईँको चाहिँ सोभियत सङ्घको हिस्ट्रीमा होइन, भन्नुहोस् त, मेक्सिम गोर्कीको ठुलो भूमिका छ नि त। उहाँ कुन चाहिँ पार्टीको, सोभियत समाजवादी पार्टीको कुन चाहिँ नेता हुनुहुन्थ्यो? चाइनाकै रेभोल्युसनको कुरा तपाईँले हेर्नुहोस्, लुसुनको नाम बारम्बार हामी चाहिँ होइन पढ्नुपर्ने हुन्छ। लुसुन चाहिँ कुन चाहिँ चाइनाको कम्युनिस्ट पार्टीको कत्रो नेता हो? अब यतातिर फर्केर आउँदा खुसीराम पाखरिनकै हामीले नाम लिन सक्छौँ। खुसीराम पाखरिन त कति वर्षमा हार्ट एट्याक भएको थियो भाइ? 65 होइन, 65 कति यस्तै यस्तै 65-66 वर्षमा उहाँ गीत गाउँदा गाउँदै हार्ट एट्याक हुनुभयो, गीत गाउँदा गाउँदै। त्यो सन्दर्भ कस्तो भयो भने सब प्रचण्ड कमरेड पनि सँगै भएको बेलामा होइन, चितवनमा गीत गाउँदा गाउँदै हार्ट एट्याक भएर। त्यस कारणले गर्दा सबै कमरेडलाई म विनम्रतापूर्वक अनुरोध के हो भने, मैले पाइनँ तैँले धेरै खाइस् भन्ने कोणबाट छलफल गर्ने हो भने हामी सांस्कृतिक कर्मीको नेता हुन सक्दैनौँ, होइन? त्यो मेरो योगदान, मेरो यो क्षेत्रमा एउटा योगदान हो। मलाई सांस्कृतिक आन्दोलनको जिम्मा नभए पनि मैले एउटा कविता लेख्न सक्छु, मैले गीत बनाउन सक्छु, मैले एउटा गीत गाउन सक्छु, त्यो मेरो क्षेत्रको योगदान हो। मैले अस्ति एउटा पत्रकारलाई भनेको थिएँ, एकजना नेता नेता हुन सक्छ तर सांस्कृतिक कर्मी हुन सक्दैन। एकजना सांस्कृतिक कर्मी नेता हुन सक्छ, नेता पनि हुन सक्छ, तर त्यो सांस्कृतिक कर्मी पनि हुन सक्छ। नेता छ, उसले चाहँदैमा सांस्कृतिक कर्मी हुन सक्दैन। किन सांस्कृतिक कर्मी भनेको त्यसको विशेष चाहिँ एउटा ज्ञान हो, या जन्मेजात ज्ञान भन्नुहोस् या पछि सिकेको ज्ञान भन्नुहोस्। एकजना सांस्कृतिक कर्मी नेता हुन सक्छ, पार्टीको अध्यक्ष हुन सक्छ, संयोजक हुन सक्छ, तर पार्टीको अध्यक्ष र संयोजक तपाईँको के हुन सक्दैन, सांस्कृतिक कर्मी नहुन पनि सक्छ। त्यस कारणले गर्दा यो हाम्रो योगदानको कुरा हो, यो हाम्रो चाहिँ कन्ट्रिब्युसनको कुरा हो। त्यसो।
भएको कारणले गर्दा कमरेडहरूलाई म यो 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 वैचारिकीमा अलिकति ध्यान दिन अनुरोध गर्न चाहन्छु। अब यसको मतलब सबैभन्दा सबै कुरा देख्ने नै सांस्कृतिक कर्मीले हो नि त। सबै कुरा देख्ने भएको कारणले गर्दा सबभन्दा बढी आलोचना आउने पनि यहाँबाट हुनुपर्छ, यो कुरा पनि हो। फेरि त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा आलोचना फेरि नकारात्मक होइन, आलोचना सकारात्मक कोणबाट आउन जरुरी हो, बहसको कोणबाट, रूपान्तरणको कोणबाट आउन जरुरी हो। त्यो भयो भने मात्रै हामीले हाम्रो सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउन सक्छौँ। अब अहिले हामीले चाहिँ मैले भन्ने गरेको छु, मैले एकता सम्मेलनमा पनि भनेको थिएँ, त्यहाँ चौमुखे तलवार चलाउनुपर्छ। त्यो चौमुखे तलवार चलाउनको लागि सबभन्दा पहिला तपाईँले आफैले आफैलाई जित्नुपर्छ। तपाईँले आफैले आफैसँग हार्नुभयो भने चौमुखे तलवार चलाउन सक्नुहुन्न। चौमुखे तलवार भनेको के हो भन्नुहुन्छ भने तलवारको क्यारेक्टर दुईतिर काट्ने हो नि, हो कि होइन भन्नुहोस् त? यसको दायाँ र बायाँतिर धार हुन्छ कि दायाँ र बायाँतिर काट्ने। तर अहिले हामी सांस्कृतिक कर्मीहरूलाई, जनसांस्कृतिक महासङ्घ नेपालका हामी सबै नेता कार्यकर्ताहरूलाई कस्तो चाहिन्छ भने अघि जाँदा पनि काट्ने, पछि तान्दा पनि काट्ने तलवार चाहिन्छ। दायाँ बायाँ त तलवारको क्यारेक्टरै हो, उसले काटिहाल्छ, अघि जाँदा पनि काटोस् र पछि आउँदा पनि काटोस्। यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ नेताहरूको खाँचो छ हाम्रो यो जनसांस्कृतिक महासङ्घ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्ने छ यो सुदूरपश्चिम प्रदेशबाट। र अब फटाफट हाम्रो चाहिँ यो फर्स्ट विकसम्म, अब साउनको फर्स्ट विकसम्म हाम्रो चाहिँ धेरै प्रदेशहरूमा आङ्गिक सङ्गठनहरूमा एकता सम्पन्न हुन्छ। हामीले योभन्दा अगाडि कोशी प्रदेशको चाहिँ हामीले एकता सम्पन्न गरिसकेका छौँ। एकदम मूर्त, म यहाँ नेता कमरेडलाई के भन्न चाहन्छु भने मूर्त तपाईँसँग अभिलेख हुन जरुरी छ। यहाँ को मान्छेले के काम गर्ने भन्ने कुराको फाइन्ड आउट हुन जरुरी छ। म तपाईँहरूलाई बताउँ, अहिले तिनवटा क्यारेक्टरको समायोजन सहितको यो जनसांस्कृतिक महासङ्घको केन्द्रीय टिम बनेको छ। एउटा अलरेडी 12-14 जना पार्टीको केन्द्रीय सदस्य कमरेडहरू यसको यो कमिटीमा हुनुहुन्छ अलरेडी। एउटा चाहिँ तपाईँको हिजो विभिन्न प्रादेशिक समितिहरूमा, विभिन्न चाहिँ राज्यका निकायहरूमा सङ्गठनको सिफारिसमा नियुक्ति भएर जानुभएका कोही कुलपति, कोही उपकुलपति, कोही सदस्य सचिव, कोही प्राज्ञहरू होइन, ती साथीहरूको चाहिँ जमघट छ। अर्को अलरेडी जनसांस्कृतिक महासङ्घका सम्मेलनहरूबाट निर्वाचित भएको पदाधिकारी सहितको टिम छ। यो तिनवटा क्यारेक्टरलाई संयोजन गरेर अहिले हामीले चाहिँ जनसांस्कृतिक महासङ्घको केन्द्रीय टिम निर्माण गरेका। यो टिम सशक्त टिम छ, यो टिम प्रभावकारी टिम छ। यतिको चाहिँ र मेटेरियलको कुरा गर्नुहुन्छ भने अरू कुनै पार्टीमा पनि छैन, एमालेमा छँदै छैन, मसालमा चाहिँ छैन, अघि विप्लवजीका पनि छैन, सिर्जनाको हिसाबले एक दुईजना भाइ बहिनीहरू हुनुहुन्छ, बस त्यति हो होइन। अरू अरू पार्टीमा छँदैछ, यही पार्टी। अहिले यो कार्यालयको टिमको चाहिँ तपाईँ नाम एकचोटि मसिनो गरी हेर्नुभयो भने क्षमता धेरै छ, तर अलिअलि फेरि हाम्रो भित्र फर्किने शैली छ नि त, बाहिर होइन भित्र फर्किने। तर यतिखेर हामीलाई बाहिर फर्किने पार्टी चाहियो, बाहिर फर्किने सांस्कृतिक कर्मी चाहियो। भित्र फर्केर साथीको आलोचना गरेर खेदो खनेर यो नराम्रो म राम्रो भनेर तपाईँले केही जित्नुहुन्न। अहिले सब मान्छे बाहिर छन् हाम्रो दुश्मन, बाहिरतिर फर्किने मान्छे चाहिन्छ, भित्र मिल्ने मान्छे चाहिन्छ, भित्र मिल्ने सहयोगी र बाहिर फर्किने, बाहिर चाहिँ चौमुखे तलवार चलाउने मान्छे चाहिन्छ। अनि मात्रै सांस्कृतिक आन्दोलनको नेतृत्व गर्न हामी सक्छौँ। त्यो हामीले गर्न सक्छौँ। अब अहिले हामीले केन्द्रमा धेरै ठुलो केही पनि गरेका छैन काम, तिन चारवटा काम हामीले गर्ने भनेका छौँ। एउटा तपाईँको व्यवस्थित सङ्गठन बनाउने, त्यो व्यवस्थित सङ्गठनको निष्कर्ष हामीले चाहिँ राष्ट्रिय सम्मेलन तोकिसकेका छौँ। राष्ट्रिय सम्मेलन कहिले तोक्यौँ भन्नुहुन्छ भने कार्तिकको 28, 29, 30 गते। सुन्नुभयो? राष्ट्रिय सम्मेलन कार्तिकको 28, 29, 30 गते हामीले तोकेका छौँ जनसांस्कृतिक महासङ्घ। सायद राष्ट्रिय सम्मेलन तोक्ने पहिलो सङ्गठन हाम्रो यो जनसांस्कृतिक महासङ्घ बनेको छ अहिले नेपाली कम्युनिस्ट पार्टी। एउटा हामीले त्यो तोकेका छौँ। एकता गरिसक्ने भन्ने छ, एकतामा फाइन्ड आउट गर्नुपर्छ। अब यहाँ चाहिँ अब बन्ने प्रदेश कमिटीमा, केन्द्रीय कमिटीमा भएको साथीलाई चाहिँ हामीले प्रदेश कमिटीमा चाहिँ हामीले राख्नु पर्दैन। र विधानमा पनि हामीले व्यवस्था गरेका छौँ। परन्तुको फेरि चाहिँ जस्तो प्रदेशका जनशक्ति महासंघको केन्द्रीय सचिवालयमा आउनुहुन्छ। त्यो व्यवस्था हामीले मिलाएका छौँ। त्यसो भएको कारणले गर्दा अर्को हामीले चाहिँ के गर्दैछौँ भने एउटा कार्यक्रम आयोजना गर्दैछौँ यही 18 गते, सायद पोस्टर पनि तपाईँले देखिसक्नुभयो। एउटा चाहिँ तपाईँको राष्ट्र र जनताप्रति समर्पित हौँ, योगदानलाई सम्मान गरौँ भनेर एउटा हामीले सम्मान कार्यक्रम आयोजना गरेका छौँ। त्यहाँ 50 जना हाम्रा चाहिँ प्रगतिशील स्रष्टाहरूलाई सम्मान गर्नु छ, 50 जना लेखकहरू, कलाकारहरू, होइन, यी हुन् हाम्रो चाहिँ पुँजी भन्नुपर्ने छ। त्यो हामीले इन्द्रेणी जो छ, सायद चिन्नुहुन्छ, कृष्ण कणेलले सञ्चालन गर्ने इन्द्रेणी, त्यहाँ हामीले कार्यक्रमको आयोजना गरेका छौँ। त्यहाँ देशैभरिबाट प्रगतिशील क्षेत्रमा उत्कृष्ट गीतकार को हो त अब, सङ्गीतकार को हो त अब, नृत्यकार को हो त अब, एरेन्जर को हो त अब, नाटककार को हो त अब, साहित्यकार को हो त अब, हामीले त्यहाँ सम्मान गर्दैछौँ। किनभने यो 3-4 महिना भनेको बुर्जुवा भन्छौँ नि, त्यहाँ चाहिँ महोत्सव ठुला ठुला एवार्डहरू चाहिँ गर्दैछ, त्यहाँ चर्चा गर्दैछ। अनि हाम्रो त गरिया पनि थाहा छैन, नगरिया पनि थाहा छैन। यस्तो निराश कि ढुङ्गा जस्तो छ मान्छेको मन, कम्युनिस्ट पार्टीको नेताहरूको मन ढुङ्गा जस्तो छ। कुनै सौहार्दै छैन, कुनै चाहिँ कोही आत्मीयतै छैन। बरु हामी विरोधीहरूसँग, दुश्मनहरूसँग बसेर सँगै टेबलमा चिया खाएर मनको कुरा राख्न सक्छौँ, तर आफ्नै पार्टीभित्र, आफ्नै साथीभित्र, आफ्नै कमिटीका कमरेडहरूसँग मनको कुरा राख्न सक्दैनौँ। चिया खाएर हामीले 10 मिनट पनि हाइलो गर्न सक्दैनौँ। यस्तो टाइपको चाहिँ कल्चर बनेको छ हाम्रो, यस्तो टाइपको पार्टी बनेको छ हाम्रो, यस्तो टाइपको जनशक्ति महासङ्घ बनेको छ हाम्रो। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा। त्यो टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण हुन्छ, त्यहाँ गीतहरू पनि गाइन्छ एकचोटि हामीले। त्यहाँ चाहिँ टुटफुट खण्डित कुरा नगर, अघि यहाँ भन्नुभयो नि साथीहरू, त्यो गीत गाउँदैछौँ अब हामीले, त्यहाँबाट अपिल गर्दैछौँ सबै कम्युनिस्ट पार्टीहरूलाई। त्यहाँ सिमली छायामा बसी भन्ने गीत पनि गाइन्छ। त्यसपछि आएर त्यहाँ चाहिँ हामीले चाहिँ तपाईँको गाउँ गाउँबाट उठ भन्ने गीत पनि गाइन्छ। होइन, हामी प्रोफेसनल हुन सकेनौँ, त्यो कुरा सत्य हो नि त। अब तपाईँले भन्नुहोस् कि यहाँ आउने सहभागी कलाकार कमरेडहरू कतिजना महोत्सवमा गएर गीत गाउनुहुन्छ? हात उठाउनुहोस् त। महोत्सवमा गएर गीत गाउने ल एक दुईजना, अरू कहिलेकाहीँ नाटक देखाउनुहुन्छ होइन, कहिलेकाहीँ देउला होइन, तर एकदम डिमान्डको हुनुहुन्छ त तपाईँ? दुर्गेश थापा जस्तो, ज्योति मगर जस्तो, जीवन शर्मा जस्तो हुनुहुन्छ त? कैलाली भए पनि फलाना, माथि दोर्जी भए पनि फलाना, अछाम भए पनि फलाना हुनुहुन्छ त? चक्रबम जस्तो होइन। अहिले त अर्को आएको छ एउटा, के अरे त्यो बाघ आयो बाघ भन्छ, त्यो सायद यहीँको हो त्यो भाइ, कहाँको रे? बाघ आयो बाघ भन्छ। त्यो बाघ आयो बाघ भन्ने चाहिँ भाइ के कलै छ त साँच्चै? ल तिनलाई हेरौँ, तिनको गायकी सुनौँ, तिनको चाहिँ पर्फर्मेन्स हेरौँ, त्यतिको तपाईँले गर्न सक्नुहुन्न।
म त अनि केही ठाउँमा ढिक्क।
तर गर्या खै त, गर्या खै त। योभन्दा अगाडि यो धनगढीमा मैले नै एउटा समायोजन गरेर एउटा सांस्कृतिक टोली, नेपालको सबै वरिष्ठ सांस्कृतिक कर्मीहरू जीवन शर्मा, माधव प्रधान, उदय श्रेष्ठ लगायत सबै पार्टीका कलाकार साथीहरूलाई लिएर हामीले यो के पार्टी प्यालेसमा कार्यक्रम गरेका थियौँ। देशैभरिका सबै प्रदेशको मुख्यमन्त्रीलाई म आफैले भेटेर कुराकानी गरेको छु। अब तपाईँ कम्युनिस्टबाट मुख्यमन्त्री हुनुहुन्छ, कम्युनिस्टबाट तपाईँ सांसद हुनुहुन्छ, कम्युनिस्टबाट तपाईँ प्रदेश सांसद हुनुहुन्छ, कम्युनिस्टबाट तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले त्यत्रो तपाईँको गाउँपालिकामा, तपाईँको प्रदेशमा त्यत्रा महोत्सव हुँदा एकचोटि जनवादी कलाकारलाई सम्झिनुहुन्न कमरेड भनेर मैले सोधेको, सम्झिनु पर्दैन? हाम्रो पार्टीका नेता कमरेडहरू मुख्यमन्त्रीको हिसाबले, माननीयको हिसाबले, प्रदेश माननीयको हिसाबले, सभामुखको हिसाबले मञ्चमा खुट्टा हल्लाएर त्यही ज्योति मगरले चाहिँ गुरु गुरु उफ्रिया नाचेको खुट्टा हल्लाएर बस्ने हो। यो कुरा मैले कर्णालीको मुख्यमन्त्री, यो कुरा मैले बागमतीको मुख्यमन्त्री, यो कुरा मैले लुम्बिनीको मुख्यमन्त्री र देशैभरिको मुख्यमन्त्रीले यो प्रश्न राखेको थिएँ। यो बहस मैले रेडियो नेपालमा पनि चलाएको थिएँ, सायद तपाईँले सुन्नुभएको छ कि छैन। के गीतको विषय माया प्रेमको मात्रै हुन्छ त? भगवानको भजन अनि कि माया प्रेम, अघि एकजना कमरेड कता जानुभयो यहाँ बासुकी।